सम्पूर्ण कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरूलाई यो सेक्सन डी, यो अस्मितास क्वेसन ब्याङ्कमा रहेको क्वेसनहरू छ जुन तपाईहरूको चाहिँ पहिलाका इक्जामहरूमा आएको, त्यसको चाहिँ ग्रामरको सेक्सन 2 डी को चाहिँ ग्रामर पोर्सनको पेज 26, 27 र 28 मा भएको क्वेसन्सहरूको मैले 100% सोल्युसन गरिदिएको छु भेरी इम्पोर्टेन्ट वेमा। र चाहिँ यो पार्ट 2 हो, यो त्यस मैले पार्ट 2 बाट बनाएको छु, एकैचोटि सबै बनाउँदा गाह्रो हुने भएको हुनाले, त्यसो भएको हुनाले यो पनि विशेष छ, त्यसैले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नु हुन म हार्दिक अनुरोध गर्दछु। मैले आज तपाईहरूलाई टेन्ससँग रिलेटेड र यसको एफेक्टसँग रिलेटेड क्वेसनहरू जुन दिएको छ त्यसको बारेमा चाहिँ मैले सोल्युसन गर्दैछु। यो 2082 मा आएको क्वेसन छ। यो by coming Bhadra we get our exam result भनेर सोधेको छ। यो बाई प्लस टाइम आयो भने तपाईँहरूले फ्युचर पर्फेक्ट बनाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले will have got भनेर तपाईँहरूले चाहिँ आन्सर गर्न सक्नुहुन्छ। त्यस्तै 2 नम्बरमा छ by the end of this decade we भनेर सोधेको छ। Will use, will be using, use, will have used भनेर सोधेको छ। More electric vehicles than the fuel vehicles भनेर सोधेको छ। यो बाई प्लस टाइमले आएको छ। त्यसो भएको हुनाले यसलाई पनि तपाईँहरूले फ्युचर पर्फेक्ट गर्नुपर्ने भएको हुनाले will have use भनेर तपाईँहरूले करेक्सन गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले त्यो कुरा छान्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। त्यस्तै नम्बर 3 मा आएको छ 2081 को क्वेसन हो, 2081 को। Today acupuncture were used, are used, is used, was used effectively in our country भनेर सोधेको छ। यसमा choose the appropriate passive form of the verb and write it भनेर सोधेको छ। र यो चाहिँ हेबिचुअल भएको कारणले हेर्नुहोस्, हेबिचुअल एक्सन छ भने त्यो चाहिँ प्रेजेन्ट कन्डिसनमा छ। त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ अकुपन्चरमा इज गरेर is use भनेर तपाईँहरूले करेक्सन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर 2081 मा आएको छ, please do not call me between 8 and 9 PM, we have, will have, will have had, will be having dinner then भनेर सोधेको छ। यो चाहिँ कन्टिन्यू फर्ममा छ नि त 8 देखि 9 भनेर, त्यसो भएको हुनाले will be having भनेर तपाईँहरूले चाहिँ यसलाई चुज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई दिएको त्यो जुन अप्सनहरू छ त्यो मध्ये will be having भनेर गर्न सक्नुहुन्छ। त्यस्तै नम्बर 5 मा छ I am not sure of why she was so upset and distract that day, she by her past memories भनेर सोधेको छ। यतिखेर तपाईँहरूले बाई मेमोरिज भनेको छ नि त, त्यसले गर्दाखेरि यो चाहिँ पास्ट कन्डिसनमा छ। त्यसैले तपाईँहरूले चाहिँ यो प्यासिभ स्ट्रक्चर भयो बाई भएको हुनाले, त्यसैले यसलाई वाज ओभरकम भनेर तपाईँहरूले यसलाई करेक्सन गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 6 मा आएको छ, after the lesson had finished we run out of college भनेर सोधेको छ। Rewrite the sentence correcting the mistakes भनेर छ। अब यसमा यो आफ्टर भन्दा पछाडि ह्याड प्लस भर्ब भएको भएर तपाईँहरूले चाहिँ अर्को चाहिँ बाँकी रहेको चाहिँ जुन रिमाइन्ड चाहिँ सेन्टेन्स छ त्यसमा चाहिँ तपाईँहरूले भर्ब टु गर्न सक्नुहुन्छ। त्यसैले रन होइन ऱ्यान भनेर गर्नुहोला। त्यस्तै 7 मा छ a lot of people would lose job if the factory is भनेर सोधेको छ। यो इफ क्लजतिरको क्वेसन छ। If the factory is भनेर चाहिँ सोधेको छ। अनि तपाईँहरूको चाहिँ के हुन्छ भनेर युज एप्रोप्रिएट भर्ब फर्म भनेर सोधेको छ। क्लोजेस डाउन, क्लोजेस इन भनेर सोधेको छ। यतिखेर तपाईँहरूले चाहिँ the factory closes down भनेर लेख्नुपर्नेछ। क्लोजेस डाउन भनेर लेख्नुहोला। र चाहिँ यदि तपाईँहरूको चाहिँ इजै राख्नुहुन्छ भने त्यतिखेर चाहिँ is क्लोजन डाउन भनेर तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 8 मा छ he could breakfast before he set out भनेको छ। बिफोर भन्दा पछाडिपट्टि भर्ब टु आएको छ भने अगाडिपट्टि तपाईँहरूले ह्याड प्लस भर्ब थर्ड गर्न सक्नुहुन्छ। त्यसैले ह्याभको चाहिँ ह्याड भर्ब थर्ड भयो अनि फर्मुला नै फेरि ह्याड भयो, त्यसैले यो पास्ट पर्फेक्ट हुने भएको हुनाले ह्याड ह्याड भनेर गर्न सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 9 मा छ by the end of this month भनेर सोधेको छ। ल हेर्नुहोस्, बाई प्लस टाइम आएको छ अनि she in the organization for 15 years भनेर फेरि यतापट्टि टाइम आएको छ। बाई प्लस टाइम र फर प्लस टाइम आयो भने यस्तो अवस्थामा फ्युचर पर्फेक्ट कन्टिन्युज बनाउने हो। त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ will have been अनि वर्कलाई वर्किङ भनेर तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै क्वेसन नम्बर 10 मा छ his company is greatly after भने यो प्यासिभ स्ट्रक्चर छ। प्यासिभ भएको हुनाले तपाईँहरूलाई चाहिँ यसमा भर्ब थर्ड चाहियो, त्यसैले सिकको चाहिँ भर्ब थर्ड सट हुन्छ, SOUGHT, त्यसैले सट भनेर लेख्नु होला। अर्को छ तपाईँहरूको इन्फिनिटिभ र जेराल्ड फर्म। यो जेराल्ड भनेको भर्ब आइएनजी गर्ने हो, इन्फिनिटिभ भनेको टु प्लस भर्ब वान र भर्ब वान गर्ने हो। र यो पनि यसरी क्वेसन आएको छ। ल हेर्नुहोस् त, it didn't stop भन्यो, यो स्टप भन्दा पछाडि जहिले नै भर्ब आइएनजी चाहिँ तपाईँले चुज गर्नुहोला, त्यसैले रेनिङ भयो। त्यस्तै अर्को नम्बर क्वेसनमा टूमा हेर्नुहोस् त, I like भनेको छ, लाइक भन्दा पछाडि भर्ब आइएनजी गर्नु होला, त्यसैले I like listening गर्दा राम्रो भयो। त्यस्तै नम्बर थ्रीमा हेर्नुहोस् त, they looked at the भनेको छ, at the, they looked at the flying plane भन्नु होला, उडिरहेको प्लेन भन्दा आइएनजी गर्दा राम्रो हुन्छ, एट the flying plain, अथवा चाहिँ तपाईँहरूले चाहिँ प्रिपोजिसन भन्दा पछाडि भर्ब आइएनजी गर्नु होला अथवा जेराल्ड बनाउनु होला। त्यस्तै नम्बर फोरमा छ, when you are asked what you are thinking of, you are mistakenly happen to say I am thinking to telephone भनेको छ। यसलाई करेक्सन गर्दा थिङ्किङ टु हुँदैन, थिङ्किङ अफ हुन्छ भाइ बहिनीहरू। त्यसैले थिङ्किङ अफ अनि अफ भन्दा पछाडि आइएनजी गर्दा थिङ्किङ अफ टेलिफोनिङ भनेर करेक्सन गर्नु होला। मैले करेक्सन गरेको त्यहाँ हरियोमा देखाइदिएको छु स्क्रिनमा। त्यस्तै नम्बर फाइभमा हेर्नुहोस् त, if you are lost in a snow storm it is best भनेको छ। यो बेस्ट भन्दा पछाडि टु प्लस भर्ब वान गर्ने हो, त्यसैले it is best to dig भनेर तपाईँहरूले करेक्सन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर नम्बर सिक्समा छ, Yuvraj said that the document was personal and he wouldn't let me to read it भनेर सोधेको छ। यसको चाहिँ करेक्सन गर्दाखेरि त्यो let me, यो let me भन्दा पछाडि सधैँभरि भर्ब वान हुन्छ, त्यसैले let me read it गर्नु होला, let me to read it नगर्नु होला। त्यसैले टुलाई हटाइदिएर let me read it भनेर तपाईँहरूले गर्न सक्नुहुन्छ। क्वेसन नम्बर सेभेनमा if I am thankful for his भनेको छ, त्यो फर प्रिपोजिसन आयो, हिज भन्दा पछाडि भर्ब आइएनजी गर्नु होला अथवा जेराल्ड गर्नु होला, त्यसैले कमिङ भनेर तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर my father is fond of भनेको छ नि, यो फोन्ड भन्दा पछाडि प्रिपोजिसन आयो अफ, अफ भन्दा पछाडि यो हुँदा यो फ्रेजल भर्ब हो होइन, त्यसो भएको हुनाले यसलाई आइएनजी गर्दा गार्डनिङ भनेर तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यस्तै नाइनमा छ म्याक्स फिनिस्ड भनेको छ, यो फिनिस्ड भन्दा पछाडि भर्ब आइएनजी हुन्छ है, यो स्टप जस्तै हो, त्यसो भएको हुनाले यसलाई डुइङ भनेर गर्नुहोला। त्यस्तै टेनमा छ we look forward to, यो जहिले पनि बुझ्नु होला, लुक फरवर्ड टु भन्ने फ्रेजभन्दा पछाडि भर्ब आइएनजी अथवा जेराल्ड हुन्छ, त्यसैले हियरिङ भनेर तपाईँहरूले चाहिँ चुज गर्नुहोला। त्यस्तै नम्बर इलेभेनमा छ they are likely to भनेको छ नि, यो टु भन्दा पछाडि भर्ब वान हुन्छ अरूमा, त्यसैले सो गर्नुहोला, तर लुक फरवर्ड टुमा चाहिँ भर्ब आइएनजी हुन्छ है, त्यति कुरा चाहिँ ख्याल गर्नुहोला। The man denied भनेको छ, डिनाइड कमिटिङ हुन्छ, डिनाइड भन्दा पछाडि भर्ब आइएनजी, त्यसैले कमिटिङ the crime भनेर तपाईँहरूले यसरी चाहिँ चुज गर्नुहोला। कन्जक्सनको चर्चा गरौँ। कन्जक्सन क्वेसन आउँदा do as instructed in the bracket and write the following sentence भनेको छ। कन्जक्सन भनेको because, because of, अब despite, although, in spite of, त्यसपछि गएर चाहिँ तपाईँहरूको चाहिँ अब छ नि त यसमा त अरू पनि बिकजका कुराहरू भयो, अब चाहिँ सिन्सका कुरा भए, फरका कुरा भए, यिनीहरू कन्जक्सन हुन्। कन्जक्सनले गर्दाखेरि यहाँ चाहिँ मैले चाहिँ सोल्युसन गरिदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो her hard work she couldn't get success भनेको यो अनएक्सपेक्टेड रिजल्टको कुरा छ। अनि त्यसपछि तपाईँको चाहिँ जहाँ ब्ल्याङ्क प्लेस छ त्योभन्दा पछाडिपट्टि चाहिँ नाउन फ्रेज भएको हुनाले तपाईँले डिस्पाइट अथवा इन स्पाइट अफ लेख्न सक्नुहुन्छ। डिस्पाइट अथवा in spite of her hard work she couldn't get success भनेको छ नि त। अब कडा मेहनत गर्दा पनि सफल हुन सकेन भनेपछि त अनएक्सपेक्टेड भयो, त्यसो भएको हुनाले डिस्पाइट अथवा इन स्पाइट अफ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर 2 नम्बरमा छ she couldn't score good GPA in the exam भनेको छ। उसले चाहिँ राम्रो चाहिँ जिपिए उसले चाहिँ पाउन सकेन भनेको छ। His brilliance भनेपछि ब्रिलियन्स भए पनि भन्न पर्यो, उल्टो आयो, त्यसैले डिस्पाइट अथवा इन स्पाइट अफ नै तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै 3 नम्बरमा छ he stole the money I want him not to भनेर सोधेको छ। यो उसले पैसा चोर्यो तर नचोर भन्ने कुरा आइरहेछ नि त, त्यसैले उसलाई वार्निङ गर्दा पनि उसले पैसा चोर्यो भन्न पर्यो नि त। अनि त्यसपछि यो सब्जेक्ट भर्ब भएको हुनाले अल्दो इभन दो गर्न सक्नुहुन्छ। त्यसैले he stole the money although अथवा इभन दो अथवा though I want him not to भनेर तपाईँहरूले यसरी चाहिँ जोड्न सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 4 मा छ they were able to settle the dispute everyone praised them भन्यो।
तिनीहरूले चाहिँ त्यो जुन विवाद थियो त्यसलाई चाहिँ सेटल गरे। त्यसो भएको हुनाले सबैले उनीहरूलाई बधाई दिए भनेको छ नि त। अब यसलाई because अफको प्रयोग गर भन्दाखेरि हामीले चाहिँ नाउन बनाउनु पर्यो। त्यसैले नाउन बनाउँदाखेरि यो they were यस्तो हटाइन्छ र because of settling the dispute everyone praised them भनेर तपाईँहरूले यसरी चाहिँ गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै क्वेसन नम्बर 5मा आएको छ, She left the clothes out, it was raining भनेर सोधेको छ। उनले कपडाहरू चाहिँ बाहिर छोडिन्, पानी परिरहेको थियो भनेको छ। अब यसलाई चाहिँ तपाईँहरूले she left the clothes out although it was raining भने पनि भयो, अथवा तपाईँहरूले चाहिँ अनएक्सपेक्टेड रिजल्टमा अथवा तपाईँहरूले डिस्पाइट इन स्पाइट अफ गरेर नाउन पनि बनाउन सक्नुहुन्छ। मैले दुइटै बनाएर देखाइदिएको छु। She left the clothes out despite or in spite of the rain भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। नम्बर 6मा आएको छ, they saw that a tiger was prowling in the shrub near them. They attacked the tiger भनेर सोधेको छ। यसलाई एज सुन एजको प्रयोग गर्दा बित्तिकै भने हो नि त, त्यसैले as soon as they saw, तिनीहरूले देख्ने बित्तिकै भन्नु पर्यो। As soon as they saw that a tiger was prowling in the shrub near them, they attacked the tiger भनेर तपाईँहरूले लेख्नु होला। त्यस्तै 81मा आएको रहेछ, I had to walk until midnight, I was very tired भनेर सोधेको रहेछ। I had to walk until midnight although I was very tired भनेर तपाईँहरूले यसरी जोड्न सक्नुहुन्छ। अथवा यसलाई चाहिँ तपाईँहरूले यदि चाहनुभयो भने यसको चाहिँ डिस्पाइट अथवा इन स्पाइट अफबाट पनि जोड्न सक्नुहुन्छ। त्यसरी जोड्दाखेरि चाहिँ बिइङ टायर्ड भन्न सक्नुहुन्छ। डिस्पाइट बिइङ टायर्ड भने पनि भयो, अथवा in spite of being tired भनेर पनि तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। दुवै तरिका प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को छ तपाईँहरूको चाहिँ because I was tired I went to bed। यसमा चाहिँ तपाईँहरूले डाइरेक्ट because प्रयोग गर्न सक्नुभयो। त्यस्तै नम्बर 9मा यो चाहिँ रिजन छ नि त, त्यही भएर हो। नम्बर 9मा हेर्नुहोस् त, it is almost impossible for one to success one works hard भनेको छ। यो चाहिँ if not भनेको हो नि त, if not one works hard भनेको अथवा if one does not work hard भनेको हो नि त अनलेस। त्यसो भएको हुनाले तपाईँहरूले अनलेस लेख्नु होला। त्यस्तै 10मा छ, we got wet in the rain, we had an umbrella भनेर सोधेको छ। अब अम्ब्रेला भए पनि हामी भिज्यौँ भन्ने कन्डिसन छ, त्यसैले we got wet in the rain although we had an umbrella भनेर यसरी अल्दोहरूले जोडे पनि हुन्छ। अथवा तपाईँहरूले चाहिँ we got wet in the rain in spite of अथवा डिस्पाइट ह्याभिङ एन अम्ब्रेला भनेर पनि तपाईँहरूले जोड्न सक्नुहुन्छ। नम्बर 11मा आएको छ, if we go on outing every year we always have financial problems भनेर सोधेको छ। अब यसलाई चाहिँ तपाईँहरूले युज तपाईँले जुन प्रयोग गरे पनि पाउनुहुन्छ, त्यहाँ दिएका अप्सनहरू छन्। We go on outing every year although we always have financial problems भनेर गरे पनि भयो। We go on outing every year in spite of despite having financial problems भनेर गरे पनि भयो, अथवा तपाईँहरूले अरू पनि प्रयोग गर्न सक्नुहुन्छ। तर चाहिँ तपाईँहरूलाई दिएको जुन हिन्ट छ त्यो अनुसार गर्ने हो भाइ बहिनीहरू। त्यस्तै गरेर नम्बर 12मा आएको छ, I wanted to go back from office, I was feeling uneasy भनेर सोधेको छ। यतिखेर तपाईँहरूले यो चाहिँ रिजन छ, त्यसैले because गर्नु सक्नुहुन्छ। We go on outing every year because we always have financial problems भनेर तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यस्तै नम्बर 13मा छ, she worked hard, she didn't pass her exam भनेको छ। अब यसलाई although she worked hard she didn't pass her exam भनेर तपाईँहरूले गर्न सक्नुहुन्छ। Although she worked hard she didn't pass her exam भनेर यसरी अल्दोले जोडेर पनि तपाईँहरू गर्न सक्नुहुन्छ। त्यस्तै नम्बर 14मा आएको छ, I still can't remember his house, I have been there several times भनेर सोधेको छ। Put a correct conjunction in the blank to complete the sentence भनेको छ। I still can't remember his house, I still can't remember his house although I have been there several times भनेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को नम्बर 15मा आएको छ, he's rich, he's always dressed in rags भनेर सोधेको छ। अल्दो his rich, ल हेर्नुहोस् है, although he's rich, he's always dressed in rags भनेर तपाईँहरूले चाहिँ यसरी गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूले चाहिँ यसलाई चाहिँ अल्दोको प्रयोग नगरी डिस्पाइट अथवा इन स्पाइट अफको पनि प्रयोग गरेर गर्न सक्नुहुन्छ। हामी अब रिलेटिभ क्लजको बारेमा चर्चा गरौँ।
तपाईँहरूको 82मा आएको रहेछ relative clause. Farrell published the Singapore Grip भनेको छ। यो चाहिँ प्लेस भन्दा पनि यो चाहिँ ठाउँ भएको हुनाले यसलाई चाहिँ तपाईँहरूले चाहिँ यो अब्जेक्टको रूपमा मान्दाखेरि चाहिँ which was his last complete book भनेर यो सिङ्गापुर ग्रिप भनेको छ नि त, पब्लिस्ड भनेको छ नि त, यो त प्लेस भएन, यो त अब्जेक्ट भयो, वस्तु भयो। त्यसले गर्दा तपाईँहरूले विचको प्रयोग गर्नुहोला। त्यस्तै गरेर नम्बर 2मा छ the hotel was not very comfortable, we stayed there भनेको छ। यसरी आएको छ भने यो चाहिँ होटेल भनेको प्लेस भयो, प्लेस आएको छ र दोस्रो सेन्टेन्सको अन्तिममा दियर आएको छ भने दियरलाई हटाएर वेयरको प्रयोग गर्ने हो र सेकेन्ड सेन्टेन्स लिएर पहिलो सेन्टेन्स लिने हो। तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। The hotel where we stayed was not very comfortable भनेर तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यस्तै नम्बर 3मा छ I met a man at the party, he was a film star भनेको छ। यसलाई I met a man at the party who was a film star भनेर तपाईँले सोझै गर्न सक्नुहुन्छ। त्यस्तै नम्बर 4मा छ I remember the friends, I have always had lot of help from them भनेर सोधेको छ। इन my difficult circumstances भनेर सोधेको छ। यसलाई चाहिँ तपाईँले जोड्दा I remember the friends from whom भन्नु पर्यो, जसलाई भनेको नि त, जसबाट, from whom I have always had a lot of help in my difficult circumstances भनेर जोड्नु पर्यो, किनभने त्यो फ्रेन्ड्सहरू चाहिँ दोस्रो सेन्टेन्सको पछाडिपट्टि अब्जेक्टको रूपमा गएको छ। त्यस्तो भयो भने तपाईँहरूले हुमको प्रयोग गर्ने हो। त्यस्तै नम्बर 5मा छ there is someone at the door, he wants to speak to George भनेर सोधेको छ। त्यतिखेर तपाईँहरूले there is someone at the door who wants to speak to George भनेर यसरी चाहिँ तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर नम्बर 6मा छ I was born in a remote village, indelible childhood memories from there recur all the time भनेर सोधेको छ। यतिखेर I was born in a remote village अनि यो चाहिँ ठाउँ भएको हुनाले फ्रम वेयर, किनभने त्यहाँ फ्रम there भनेको हुनाले from where indelible childhood memories recur all the time भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर नम्बर 7मा छ the hotel was very comfortable, we stayed there भनेर रहेछ। The hotel was very comfortable where we stayed, the hotel, यसमा चाहिँ हेर्नुहोस् त एकचोटि, the hotel where we stayed was very comfortable भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को दिएको छ तपाईँहरूलाई नम्बर 8मा छ a ceremony is a place dead bodies are buried भनेको छ, जहाँ भन्न पर्यो, त्यसैले वेयर गर्नु होला। A ceremony is a place where dead bodies are buried. त्यस्तै नम्बर 9मा छ they saw a man in the river भनेको छ, हु गर्नु पर्यो तपाईँले, who would be an inspiration for them to know how struggle pays in life भन्न पर्यो, त्यहाँ तपाईँहरूले हु लेख्न पर्यो। त्यस्तै नम्बर 10मा दिएको छ this is the house, the house belongs to my uncle भनेको छ। This is the house which belongs to my uncle भनेर तपाईँहरूले चाहिँ यसरी चाहिँ तपाईँहरूले जोड्न सक्नुहुन्छ। त्यस्तै गरेर नम्बर 11मा छ the garden is beautiful, we spend a lot of time in the garden भनेर सोधेको, एभ्री डे भनेर सोधेको छ। The garden in which we spend a lot of time every day is beautiful भनेर लेख्नुपर्छ। त्यस्तै नम्बर 12मा छ the driver भनेको छ, the driver who was driving along the road was careful भन्नुपर्छ। त्यस्तै 13मा छ he is the consultant भनेको छ, जसको सल्लाह भन्दाखेरि हुज भन्नु पर्यो, तपाईँले whose advice I rely on भन्नुपर्ने हुन्छ। त्यस्तै नम्बर 14मा छ she is one of the few girls भनिसकेपछि हु have भन्नु पर्यो, हु have passed भन्नु पर्यो नि त the examination भनेर चाहिँ लेख्नु पर्यो, जो भनेको। त्यस्तै गरेर नम्बर 15मा छ he is the man whose son, जसको छोरा भन्दा whose son plays football for 3 star club भनेर तपाईँहरूले यसरी लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको दिन शुभ रहोस्, तपाईँहरूको एक्जाम सफल होस् भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।